लाखौं लाख कर्मचारीमा संवैधानिक निकाय अनुसन्धान गर्नका लागि सक्षम निकायले कुनै पनि बेला कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु गर्न सक्छ। अनि कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु सबै मन्त्रीहरूले राजीनामा दिँदै जाने हो। एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु। म यो आग्रह गर्न चाहन्छु। मेरा विरुद्धमा नियोजित र षड्यन्त्रमूलक ढङ्गबाट झुट्टा प्रचारबाजी भइरहेको छ। म सबैलाई के आग्रह गर्न चाहन्छु भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको भिजिट भिसाको विषय मात्रै होइन, मेरो सार्वजनिक जीवनमा, मेरो राजनीतिक जीवनमा यदि एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु। म यो आग्रह गर्न चाहन्छु। अब यो बारेमा म विस्तृत कुरा 13 गते सम्मानित सदन प्रतिनिधि सभामा बोल्नका लागि मैले समय माग गरिसकेका छु। अरू विस्तृत कुरा म प्रतिनिधि सभामा आग्रह गर्छु। मेरा विरुद्धमा नियोजित र षड्यन्त्रमूलक ढङ्गबाट झुट्टा प्रचारबाजी भइरहेको छ। म सबैलाई के आग्रह गर्न चाहन्छु भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको भिजिट भिसाको विषय मात्रै होइन, मेरो सार्वजनिक जीवनमा, मेरो राजनीतिक जीवनमा यदि एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु। म यो आग्रह गर्न चाहन्छु। अब यो बारेमा म विस्तृत कुरा 13 गते सम्मानित सदन प्रतिनिधि सभामा बोल्नका लागि मैले समय माग गरिसकेका छु। अरू विस्तृत कुरा म प्रतिनिधि सभामा आग्रह गर्छु। विरुद्धमा नियोजित र षड्यन्त्रमूलक ढङ्गबाट झुट्टा प्रचारबाजी भइरहेको छ। म सबैलाई के आग्रह गर्न चाहन्छु भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको भिजिट भिसाको विषय मात्रै होइन, मेरो सार्वजनिक जीवनमा, मेरो राजनीतिक जीवनमा यदि एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु। म यो आग्रह गर्न चाहन्छु। अब यो बारेमा म विस्तृत कुरा 13 गते सम्मानित सदन प्रतिनिधि सभामा बोल्नका लागि मैले समय माग गरिसकेका छु। अरू विस्तृत कुरा म प्रतिनिधि सभामा आग्रह गर्छु। यो गृह मन्त्रालय यत्रो ठुलो मन्त्रालय छ, हजारमा होइन लाखमा कर्मचारी छन्। लाखौँ लाख कर्मचारीमा संवैधानिक निकाय अनुसन्धान गर्नका लागि सक्षम निकायले कुनै पनि बेला कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु गर्न सक्छ। अनि कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु हुँदा सबै मन्त्रीहरूले राजीनामा दिँदै जाने हो के त्यही पद्धति बसाउने हो? त्यो सम्भव छ? आजसम्म त्यस्तो भएको छ? त्यसकारण मैले प्रारम्भमै भनिसकेँ, मेरा विरुद्ध राजनीतिक रूपले र भारतको बीचमा सम्झौता भइसकेको छ, एमओयु भएको छ। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको पछिल्लो पटकको भारत भ्रमणको बेलामा यहाँ ड्राइपोर्ट बनाउने र एकीकृत जाँच चौकी बनाउने भनेर दोधारा चाँदनीमा सम्झौता भइसकेको छ। दुईटै प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डजी र भारतका प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीजीको बीचमा उहाँहरूको उपस्थितिमा सम्झौता भएको छ र 3 वर्षभित्र बनाउने भन्ने कुरा भएको छ। आजको महामहिम राजदूतजीको यो भ्रमण, यो हेर्ने, यो हालाकि अनौपचारिक नै हो, तथापि उहाँले चाहिँ त यसलाई अगाडि बढाउनका लागि नै यहाँ हेर्न आउनु भएको छ।
त्यसो भएको हुनाले अब यो योजना बन्छ। नेपाल र भारतका बीचमा हाम्रा धेरै सम्बन्धहरू छन्, हाम्रा धेरै चाहिँ त सम्बन्धहरूले हामी जोडिएका छौँ। हाम्रा आर्थिक सम्बन्धहरू छन्, जनता जनता बीचका सम्बन्ध, सरकार सरकार बीचका सम्बन्ध छन्। ती सम्बन्धलाई हामीले मजबुत बनाउँदै लिएर जानुपर्छ। धेरै ज्यादा सम्बन्ध भएको ठाउँमा कहिलेकाहीँ अलिअलि समस्या पनि हुन्छन्, तिनलाई पनि दुवैतर्फ सरसल्लाह गरेर छलफल गरेर टुङ्ग्याउनु पर्छ। अब यो योजनाको बारेमा उहाँले हेरिसक्नुभयो। हाम्रो तर्फ सबै पूर्वाधारहरू बनिसकेका छ। महाकालीमा त्यत्रो पुल बनिसक्यो, गड्डा चौकीसम्म सडक भइसक्यो, यहाँसम्म सडक भइसक्यो। अनि यो जङ्गल पनि, यो जग्गा पनि नेपाल सरकारले निर्णय गरिसक्यो यो जग्गामा ड्राइपोर्ट बनाउने भनेर। यसमा भएका बुट्यानहरू, रुखहरू काट्ने पनि निर्णय भइसक्यो सरकारको, आइइआई सबै भइसक्यो। अब कुनै समस्या छैन। अब चाँडोभन्दा चाँडो यसको चाहिँ त टेन्डर गर्ने, ठेका गर्ने र यसमा म भारत सरकारलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले अनुदानमै बनाइदिने हुनुभएको छ। त्यसमा चाहिँ त के भने भारत सरकारकै लगानीमा दुईटै तर्फको चाहिँ त पुरै स्ट्रक्चर बनाउने, यहाँसम्म चाहिँ त भारत सरकारले आफ्नो भूमिमा सडक सञ्जाल तयार गर्ने र चाहिँ त यो बनाउने निर्माण कार्य पनि भारत सरकारले नै गरिदिने कुरा सबै भइसकेका छ। अब त्यसलाई चाहिँ त अब अगाडि शिलान्यास गर्ने, टेन्डर गर्ने लगायतका कुराहरू र यहाँको परिस्थिति के छ भनेर हेर्न महामहिम आउनु भएको छ। त्यसकारण यहाँको सबै राजनीतिक दलका तर्फबाट, सबै आदरणीय दिदीबहिनी दाजुभाइहरूका तर्फबाट, म आफ्नो तर्फबाट, मेरो पार्टीका तर्फबाट, सबै राजनीतिक पार्टीहरूका तर्फबाट म उहाँहरूलाई स्वागत पनि गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु।
ल, आज बुद्ध जयन्ती रहेछ, मलाई थाहा थिएन होइन। बहिनीले भनेको बुद्ध जयन्तीको सबैजनालाई।
म्युट गर्छु नि, त्रिपन्न गर्नु।
हो नि विजयजी, कति राम्रो गीत छ।
के को बहिनी, कहाँको बहिनी? म चाहिँ दिमाग खराब।
तिमी कुन ठाउँमा बस्छौ?
बुढी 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 हो, थाहा छैन तपाईँहरूलाई?
कहाँको बुढी?
गर्लफ्रेन्ड म
बुढी चाहिँ कहाँको?
यहाँको।
यस्तै हरकत छ र त तिमीलाई मैले बहिनी बनाएको त यस्तै हरकत गर्छौ नि। तिमीलाई बहिनी बनाउनुको मेन रिजनै यही हो, यस्तै यस्तै हरकत गर्छ। यस्ता हरकत चाहिँ बहिनीहरूले गर्छन्, बुढीहरूले गर्दैनन्।
अनि के त बहिनी, बहिनी त्यस्तो हरकत गर्दैन ल, बुढाले गाउने त्यस्तो हरकत
मायाले प्रेमले मान्छेले गर्दैन। यहाँ र ऊ भनेर अम्लो तेर्साएर देखाएको छ,
बुझ्नुभयो?
कसैको नभएको जस्तो गरेर। संसारभरिको सबैको हुन्छ त्यही ऋतु।
होइन, त्यो त मेरो मात्रै छ, अरू कसैको पनि छैन। दिमाग खराब हुन्छ भने म त यस्तो मेरो पारा सन्किन्छ कसम, म एकैछिनमा रिस उठ्छ क्या यस्तो कुरा गऱ्यो भने।
रिस उठ्छ त अनि। अम्लोले पोइन्ट गरी गरी देखाएको छ
अनि के को
मान्छेले, अनि भन्दैनन् अनि काण्ड आयो अरे भनेर।
काण्ड कहाँ छ काण्ड?
त्यही भएर त भन्छन् त अम्लोले यहीँ लाइभमा खुल्लम खुल्ला पोइन्ट गरी गरी देखाउँछ, यहाँ छ, यहाँ, यहीँ हो, यही हो भनेर यसो गरेर हुन्छ नि। ए बाबा हो, सुनेको भए कति न के के न भयो जस्तो गरेर
मेरो त सुनैको
होला।
पिलाएर राख्नु पर्ला।
चोरी हुन्छ, बाहिर नसुकाउनु घाममा। छ हौ। फिल्टर हटाउनु त डायमन्डको भन्दै हुनुहुन्छ। अचम्म छ हौ।
होइन, अनि बहिनी किन भने त मलाई यस्तो रिस उठ्छ बहिनी भनेपछि कसम भनेको होइन, पेट ढाक्नु पर्यो।
त्यो यसरी यसरी तान्छिन्, यता माथिदेखि चाहिँ खरायो उफ्रेला जसो गर्छ, लुगा तल तान्छिन्। के गर्छ तिम्रो खरायो उफ्रेला भएको भने?
ए जे कहाँ छ खरायो फेरि?
त्यहाँ ट्याटु छ त खराएको।
कहाँ यो?
के को हो त्यो? मलाई त लाग्यो खरायो होला, यसरी तान्दाखेरि, यसरी तान्दा त हुन्छ नि त, निस्केर त भाग्छ त पुतै।
भाग्दैन निस्केर।
बुढी भनिदिनु नि, जे पर्ला पर्ला भन्नुहुन्छ सबैजनाले, कसरी भन्नु? बहिनी भन्दा त यस्तो उत्पात छ अहिले यहाँ लाइभ बेन्ड हुन्छ, यहीँ खोल्छिन् उनले त पर्दा पछाडिको।
बहिनी अब यस्तो गर्छ, जसले मलाई बहिनी भन्छ नि कसम फलक भए फर्काइदिने लाइभ गरिदिने। अब मैले त्यही सोचिरहेको छु। अब गाई सबैले फलो गर्नु ल साथीहरू है।
गुण सर्छ नि बहिनीको अलिअलि त, फ्रीमा हो भन्दै हुनुहुन्छ। अँ लाइभमा त फ्रीमै त हुन्छ त,
के फ्रीमा?
हेर्न पाइन्छ फ्रीमा कि पैसा तिर्नुपर्छ हेरेको भन्छन् कि?
पैसा लाग्छ पैसा। गाइस मेरो बिग म्याच छ, सबैले सपोर्ट गर्नु ल। के गर्नु, अर्को आइडी गइसक्यो, अब यही आइडीमा बस्न ल।
ए बहिनीको बोली चाहिँ फ्रीमा। तिम्रो ID बनेन अर्को आइडी?
Thank you Sagar. आएन नि फिर्ता, आउँदैन कि अहिले चाहिँ आइडी दिँदैन क्या फिर्ता।
पैसा थिएन त्यहाँ?
थियो नि यार 500 थियो।
अस्ति झिकेको होइन 500?
छैन झिकेको।
तिमी झिकेको भए यस्तै अनुहार लिएर थोप्रा लिएर बस्थ्यौ, नझिकेको भए। अघि
अरे अब के गर्नु त अनि, अब त्यो गएको आइडी अब कति टेन्सन छ मलाई। बाहिर यति हाँसे पनि तर भित्र धेरै पीडा छ क्या मलाई चाहिँ।
अस्ति हेन्सीले निकालिदिएको होइन तिम्रो?
अरू पनि थियो त अनि।
कतिको? $50?
अस्ति दाइले त्यत्रो हानेको बिर्स्यो, सपोर्ट गरेको मलाई फिर्ने दादाले।
त्यस्तै हुन्छ, भाग्यमा खोट लिएर जन्मेको मान्छे छ भने नि जति नि उ गरे पनि खोटै पर्छ।
Get well soon.
श्रुतिलाई जस्तो चटक्कै छोड्दा के गर्ला हर्क, टिकटकको गर्लफ्रेन्ड बुढी भने हुँदैन भन्दै हुनुहुन्छ। श्रुतिको याद दिलाउनुहुन्छ विजयजी तपाईँ आएर।
श्रुतिको र जेम्सको बिहे हुन लागेको रहेछ त अनि हो।
खोइ मलाई थाहा छैन, श्रुतिको याद दिलाउनु भयो आज अब फेरि मलाई।
मसँग साथी छन् नि, के हो तिमी त, के हो तिम्रो नरेशको के भिसी गान्डा आएको छ भन्दै थिइन् मलाई।
कसले? श्रुतिले?
हिजो
निकै हेर्न मन पराउँछिन् नि, पठाइदिनु नि।
लाइनमा क्या, लाइनमा आएको थियौँ कि। ए सुन्नु न नरेश, मेरोमा चाहिँ किन आफै अनफलो हुन्छ के, फेरि अनफलो फेरि आफै साथी भन्छ के भएको?
त्यो त्यस्तै हो, अब कर्म फुटेको मान्छेहरूको त्यस्तै हुन्छ, कहिले के हुन्छ थाहा हुँदैन, आइडी बन्द हुन्छ कहिले के। धन्न मैले बनाइदिएछु एउटा चाहिँ, नभए त अहिले पुरै हुन्थ्यो नि त्यहाँनिर, पुरै धन्दा गरेर बस्दा हुन्थ्यो घरैमा।
के धन्दा गर्नु?
लुगा भाँडाकुँडा।
लुगा धुन छ नि यार कति धेरै यार।
श्रुतिलाई चाहिँ छोड्नु नहुने गुरुजी, तपाईँ उसमा पर्नुभयो भन्नुहुन्छ। मैले छोडेको, मलाई छोडेर गएकी हो नि, चट्टै छोडेर गएकी। तर ऋतु तिमीलाई थाहा छ, श्रुतिले जतिको माया त मलाई यो संसारमा अर्को मान्छेले गर्दै गर्दैन जस्तो लाग्छ।
अँ हो खुबै, त्यही भएर त अनि बाहिर छोडेर गएँ होइन चट्टे पारेर। मैले त्यस्तो माया कसैले पनि गर्दैन होला, बुझ्नुभयो किन?
अनि ब्लक गरी
यति याद राख्नु ल फेरि नरेशजी फेरि यहाँ कसै कुरो नगर्नु मेरो अगाडि, मलाई मन पर्दैन। ओके
नयाँ आइडी बनाएर आउँछिन् कि मेरो लाइभ हेरेर बस्छिन् यहाँनिर, अनि गिफ्ट गर्छिन्, गेम जिताएर जान्छन् नयाँ आइडीबाट अरे। अनि
होइन होइन, जिएमसीको आइडी हो एउटा, त्यो सुरीति खाना बनाउ उसको जिएमसीले बनाएको आइडी हो। तपाईँ फेरि त्यही भने मक्खै भएको होला होइन?
होइन नि, उही आउँछिन् यहाँनिर कहिलेकाहीँ।
अझ त ब्लक गरेछ भने होइन।
त्यही त नयाँ आइडीबाट हो, नयाँ आइडीबाट।
Rameshji thank you so much. हेर्नुहोस् हाम्रो गुरुजी आइसक्नु, मेरो हाम्रो रमेशजी।
आइडी बाहिर बनाएको जाँदैन रहेछ ब्रो नेपाल। अँ हो त, मैले यहाँ बनाइदिएको हो नि त, त्यही भएर जाँदैन उसको। हजुरहरूको जोडी सुहाउँछ अरे।
$5 झरिसक्यो नि, $5 झरिसक्यो ऊ भिडियोबाट मात्रै।
साँच्चै?
साँच्ची के भनेको
खतरा भयो त अनि।
अनि
मोनिटाइज गरेको आइडी हालेर?
अँ मोनिटाइज गरेको। अब ऊ गर्नु त्यो भेरिफाई गर्नु छ क्या। Thank you so much. तर त्यो के के हाल्नुपर्छ गरे होइन त्यो भेरिफाई गर्नलाई पासपोर्टहरू। Thank you Ramesh, thank you so much. अब यो आइडीलाई अब ठुलो बनाउँछु। यो आइडी मेरो होइन, एक हप्ता मैले यस्तो बनाउँछु मैले यो आइडी कि तिनवटा आइडी गइसक्यो मेरो होइन। तर धेरै पीडामा छु, त्यत्रो आइडी जाँदाखेरि यस्तो टेन्सन भइरहेछ मलाई चाहिँ। तर केही छैन, अब चाहिँ यो आइडीलाई फोकस गर्छु। तपाईँको भन्दा नि छिटै फलोवर्स बढाउनु छ।
ल ठिक छ।
यस्तो बनाउँछु मैले यो आइडी, यस्तो ग्रो गर्छु मैले आइडीलाई। पहिलाको 4,20,000 भएको आइडी ब्यान भएको हो, अस्तिको पनि त्यस्तै भयो। पहिलाको आइडी फेरि नयाँ आइडी पनि हिजो अस्ति गयो। के गर्नु गाह्रो छ यार मलाई। तर मेरो दुश्मनहरू धेरै छन् यहाँ। कसले थाहा छ दुईवटा भिडियो रिपोर्ट गर्दै थियो मेरो भिडियो, दुईवटा भिडियो थाहा छैन आएको थियो म्यासेज भिडियोमा ब्रान्डेड भनेर आएको थियो रिपोर्ट गर्ने मान्छेको नाम चाहिँ।
राम्ररी बोली गर भने, राम्ररी बोलो भने आइडी जाँदै जाँदैन नि। नाइटो यसो अम्लो लाएर कोट्याउन थाल्यो भने त अहिले यो पनि जान्छ।
के नाइटो दुखेपछि के नकोट्याउनु?
उता गएर कोट्याउनु नि, यो क्यामेरा अगाडि आएर कोट्याउने होइन नि त, उता पछाडि गएर कोट्याउने हो नि त। जस्तै बाथरुम लाग्यो भने यहीँ सु फेरेर हुन्छ त, देखाएर बाथरुम गएर फेर्ने हो नि त राखेर, अनि जाँदैन त। त्यहीँ कोट्याएको छ अनि टिकटकलाई चाहिँ के लाग्छ भने अर्कै थोक निकाल्न आँटो भनेर चाहिँ अनि बन्द गरिदिन्छ नि।
होला होला। गाई सबैले डबल ट्याप गर्नु ल। अस्ति बिउ आउँदैछु भन्थिन् के,
अनि बिउले त अनि बहिनी बहिनी भनिदिरहेछिन्, तिम्रो त सपोर्टमा त एउटा केही बोल्दिनँ रहेछिन् त। अनि के को दिदी बहिनी हो तिमीहरू दुईजना, लु भन त।
खै भन्ने मात्रै हो।
अस्ति तिमी शर्मिला दिदी बहिनीको लागि बोल्नु न भन्दै गरेको एउटा भिडियो आएको थियो, ऊ त चुप्पै चुइक्क। छोरी मान्छे भएर छोरी मान्छेलाई सपोर्ट गर्नुपर्ने होइन त तिमीले? एकै रति बोले पो के को बहिनी तिम्रो, अनि के को दिदी भनेर गफ गरिराख्छौ?
हो
होस गर नि ऋतु, फसाउँछन् सबै मान्छे। नरेश गुरु जस्तो हुँदैनन् नि, फेरि याद गरिराख्नु।
हो नि भाइ, सुप्पा सुप्पा हजुर। त्यसो भए हो है।
रेकर्ड गरेर पठाइदिँदा पनि हुन्छ। ती तपाईँको विश्वास चाहिँ नगर्नु।
अस्ति त्यस्तो झगडा हुँदाखेरि पनि केही बोल्नु न भन्दै थिइन् नि, दिदीले केही भन्दै हुनुहुन्थ्यो। तर त्यस्तो
उसले चाहिँ बोल्नु भने कि हुन् अर्कोजनालाई, उसले चाहिँ शर्मिला दिदी बोल्नु न बहिनीको लागि बहिनी भने, उसले चाहिँ किन नबोले किन एक शब्द?
अनि
कुरो बुझ्छौ नि? त्यो फोनमा बोलेर, फोनमा कुरा, वाट्सएपमा कुरा गरेर केही पनि नसुनाउनु नि। मैले भनिदिइराखेको छु, एउटा केही पनि नसुनाउनु कोही पनि मान्छेलाई। तिमी गफ गर्थ्यौ नि पहिले, यहाँको त्यो गोबरसँग गफ गर्थ्यौ, देख्यौ नि कसो गर्यो, ब्रान्डेडसँग गफ गर्थ्यौ, देख्यौ नि होइन? अब अरूसँग पनि बोलिराख्छौ नि, अलिक पछाडि देखिहाल्छौ अरू मान्छेले पनि के के गर्छन् भनेर। त्यही भएर म कोहीसँग पनि जोइन हुन्न हत्तपत्त, याद गरेको छ, म कोही मान्छे नैसँग गर्दिनँ जोइनै। त्यस्तो हुन्छ।
त्यही त हिजो चाहिँ हिजो अमृत
कुरा फकाएर सोध्छन्, कुरा फकाएर उ गर्छन्, अनि काण्डको भनेर हल्ला चलाउने पनि बिउ नै हो सुरुमा।
त्यही त सुन्नु न।
फर्स्ट मान्छे नि उही हो तिम्रो हल्ला चलाउने। अनि दिदी बहिनी उसले होइन भनेको भिडियो रेकर्ड हालेका छन् त कतिजनाले।
बिउ त्यही त भने मैले भने कि के भन्नुभयो तिम्रो र नरेशको 17 मिनटको बेसी काण्ड छ भने मैले कहाँ छ, मसँग काण्ड छैन, हामी त्यस्तो त कहिले पनि बोल्दैन भिडियो कलमा।
ए
अनि मैले भने होइन, त्यही भिडियो कल चाहिँ रेकर्ड गरेर हाल्दैछन् क्या। म त दिमाग खराब, मिडिया शैली पनि हालेको छ भनेको यार रिस उठ्ने मलाई जस्तो कसले पठाइदियो भिडियो सेयर गराएको थियो, म त्यस्तो काम गर्छु जस्तो लाग्छ क्या हो। मैले बरु होइन कहिले पनि म गलत बाटो हिँड्दिनँ, बरु म चित्त नबुझाएको कुरा बरु अगाडि मुखले भनिदिन्छु। जो मान्छे मलाई एक शब्द नराम्रो भन्छ नि, बरु म बरु गाली गरिदिन्छु, मलाई मन पर्दैन होइन त्यो मान्छे चाहिँ। तर मेरो मनमा पाप छैन, जे हो त्यो कुरा म सत्य बोल्ने मान्छे होइन। तर मैले आजसम्म नरेशसँग त्यस्तो गलत केही पनि गरेको छैन नरेश होइन, हाम्रो त्यस्तो कुरा पनि हुँदैन। हाम्रो कुरा भनेको टिकटक मात्रै हुन्छ।
ऋतुले त अहिले भरे बिउला गएर सुनाउँछिन् भन्दैछन्। के को सुनाउनु, उहाँ मोबाइलमा यस्तो थिचेर रेकर्ड गरेर पनि पठाउँछिन् ताल पर्दाखेरि।
अब मैसँगको
बिउसँग कुरा हुँदैन अनि बिउसँग म त्यसरी बोल्दिनँ।
मेरैसँगको कुरा पठाएनन् भने मात्र, नभए त यहाँ अहिले यहाँ बोल्दैछ भने जो जो मान्छेसँग बोलिदिन्छ नि, जसको मैले नाम भने नि उसलाई यस्तो थिचेर रेकर्ड गरेर पठाइदिन्छु नि। त्यही भएर त बहिनी बनाएको त ऋतुलाई मैले।
मैले यसो नरेश, म त्यस्तो घटिया मान्छे पनि होइन ल। बिउ डर राम्रो छ मान्छे, रूप राम्रो भएर हुँदैन, सबभन्दा बानी व्यवहार राम्रो हुनु पर्यो। त्यो रूपले घोडे खाने होइन, त्यो रूप भयो, रूप राम्रो भयो के रूप राम्रो भयो मात्रै हुँदैन क्या, तर भित्र मन कालो छ भने त्यो के हो, के काम भनेको क्या ल भन्नुहोस् त।
रूप चाहिँ कसको राम्रो छ र? म त यहाँ कसैको राम्रो देख्दिनँ र टिकटकमा, मेरै त देख्दिनँ। कसको चाहिँ रूप राम्रो छ, कसको कुरा गरेको ऋतु तिमीले?
म त आफूलाई आफूलाई कहिले पनि म राम्रै भन्छु।
कोही देख्दिनँ त रूप राम्रो गरेको। अनि आफ्नो त आफ्नै त देख्दिनँ, यो त मलाई थाहा छ नि त फिल्टर लगाउँदा राम्रो देखिया हो भनेर। अनि म पनि त त्यही गेस गर्छु नि उताका मान्छे अरूतिर, होइन?
म त रियलमै राम्रो छु, तर त्यो फिल्टर सिल्टर लगाएर त्यस्तो होइन। मान्छे फिल्टर लगाएर कति काला मान्छे त फिल्टर लगाएर गोरा हुन्छन्। त्यो प्रकाश भुजेलको जो बुढी कति काली चाहिँ कति घिन लाग्छ, त्यसलाई मैले रियलमा देखेको छु क्या होइन। तर त्यो भिडियोमा यस्तो राम्ररी आउँछ कि कुरै छोड्दैनन् त्यो केटी चाहिँ। त्यसलाई म अस्ति पहिलोचोटि हाम्रो भेट भएको थियो क्या, नेपाली ब्रो, फेरि लास्टै रिस मान्ने, प्रकाशको लास्टै रिस मान्ने फेरि। पछि मसँग किन गयो, हामीसँग सँग गएको थियौँ नि त उता माथि प्रोग्राममा। पछि आएँ आमामा, पछि पुरै बुढासँग पछि झगडा गरेर हेर्छु त आमा कसम कालै काली क्या, कस्तो नराम्री भनेको कि त्यो मान्छे चाहिँ। तर इफेक्ट कति गोरी छ, कति राम्रो मानिन्छ। तर म भनेको म रियलमा पनि राम्रो छु, अब यसमा नराम्रो भयो भने म त रियलमा राम्रो छु नि त। म
केलाई चाहिँ राम्रो भन्ने, केलाई चाहिँ नराम्रो भन्ने भन न।
अनुहार चाहिँ राम्रो छ भनेको क्या, अनुहार
कस्तो अनुहारलाई चाहिँ राम्रो मान्ने त? सबैको अनुहार त नाक मुख त सबैको ठाउँ ठाउँमै हुन्छ, मुख नाकका पुवाल दुइटै हुन्छन्, आँखा दुइटै हुन्छन्, मुख एउटै हुन्छ, कान दुइटै हुन्छ, कपाल पनि हुन्छ, दारी जुला पनि हुन्छ,
गर्ने हो र
होइन? यहाँ त राम्रो मलाई त केही पनि राम्रो लाग्दैन, केही पनि।
कार्टुन।
अनुहार कता राम्रो भन्नु, कसलाई हेरेर कसको लागि राम्रो भन्ने, कोसँग जुदाउँदाखेरि राम्रो भन्ने? आफूभन्दा नराम्रो मान्छेसँग जुदायो भने त त्यसै राम्रो देखिहाल्छ नि। अनि
फेरि पनि दालाई जोइन गर्नु पर्यो।
रूप भनेको त एक दुई दिनमा हराएरै जान्छ, होइन?
जान्छ हराएर, मेरो त जाँदैन, पनि जाँदैन।
के तिमी जिन्दगीभरि यति गौतम बुद्ध त्यसै बौद्ध ऊ लिन जानुभएको हो त?
म त सधैँ यस्तै हो, तर मेरो यहाँ पसिना आउँछ नि यहाँ। म सधैँ यस्तै हो होइन।
त्यहाँ यस्तो होइन, यो काखीको भुत्ला छैन नि अहिले तिम्रो, देखाउ त।
कहाँ?
हो त्यहाँ, हो त्यो। तिमी यस्तो भन्छौ नि, त्यो काखीको भुत्ला अहिले छैन नि, अब केही एक हप्ता पछाडि हेर झ्याउ झ्याउ पलाएर आउँछ त्यहाँनिर। भने पछाडि अनुहारमा कति रिङ्कल आउँदा हुन्, कति दारी र जुङ्गा आउँदा हुन्, तिमीले ब्लेडले काट्छौ र मात्र, नभए कस्तो हुन्थ्यो अहिलेसम्म याद गरेको छ?
अह,
मेरोभन्दा लामा पलाउँथ्यो तिम्रा। हामीले नदेखेको हो, अस्ति लाइभमै बसेर यहाँ काटेको होइन, यसो गरेर भिडियो रेकर्ड छ।
तपाईँ चाहिँ किन रेकर्ड गरेको?
कसले?
तपाईँले
मैले त के रेकर्डै गरेको छैन केही पनि।
त्यो अनि गुरु भन्ने आइडी कसले हाल्यो त अनि?
त्यो त मेरो अर्को साथीले हालेको नि, तिनजनाले चलाउँछन् त्यो, म त अहिले हाल्न छोडेको छु त।
फेरि साथीको फेरि त्यो काट्नु पर्छ फेरि।
के त्यो त साथी त केही नभएको वाला मान्छे हो, के काट्नु? भेटाए त काट्थ्यो होला नि समातेर हातले, होइन? त्यो पनि भाग्यमा हुनुपर्छ नि त हातले समातेर काट्नलाई त।
फेरि पनि दादा जोइन भने जोइन गर्नु नि दादालाई।
घाँसै मात्र त हो काट्ने।
गाई सबैले फलो गर्नु ल। मेरो त फलोवर्स कति पुगेछ आमामा, 1,00,744।
जोइन गर्नु भन्छन्। अब फेरि दाजुसँग फेरि अहिले के को कुराहरू आउँछ, अनि यस्तो राम्रा गफहरू भएका छन्, अनि दाजुसँग अहिले आयो भने डेढ फुटेको कुरा सुरु भइहाल्छ। अनि
हिजो एउटा साथी आएर अमितले आएर त किन छाप्रे भन्छेस्, म पनि छाप्रेबाट जन्मेको मान्छे हो भन्यो त्यसले।
त छाब्रेबाट हामी पनि को को मान्छे मात्रै ठुलो महलमा जन्मेको र म पनि छाब्रे।
अनि मलाई यहाँ गाली सुरु गरिहाल्छन् यो नरेश दाई पनि गर्न थाल्छ भनेर।
सुन न, मैले भने होइन, जोइन गर्नु न। अनि त्यसपछि के भन्यो, मैले भनेको छाप्रे त्यसलाई किन भनेको भनेपछि त्यसको नामै चाहिँ बाउले त्यसको नाम छाप्रे डेढ फुटे राखिदिएको काम गरेँ, त्यो त्यसलाई छाप्रे भन्ने गर्नु भने म पनि डेढ फुटे छु, मैले म पनि त्यसो म पनि डेढ फुटे भन्थ्यो। त धेरै बढ्न नबोलेर अम्मी।
के हो के हो?